नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई सधैँका दिनहरू जस्तै घुँडा दुखेको बेलामा गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर फाइदा लिन सक्नुहुनेछ। अब अहिले भन्दा चाहिँ अहिलेको टाइममा मानिसहरू 25% मानिसहरू चाहिँ घुँडाबाट पीडित भइरहेका छन्। उनीहरू कोही बेला घुँडा दुख्छ, कोही बेला घुँडा सुन्निन्छ, कोही बेला अर्थाइसिस अथवा बाथको बिमार लागेको हुन्छ, कसैलाई चाहिँ ठोक्किएर कोही इन्जोर्ड भएर घाइते भएर कुनै न कुनै कारणले गर्दा चाहिँ घुँडाको समस्या भइरहेको हुन्छ। त्यही भएर चाहिँ यो घुँडाको समस्या समाधान गर्नको लागि विभिन्न आज मैले आइडियाहरू बताउने छु। यसमा चाहिँ तपाईँले खानपानमा ध्यान दिनुहोला। खानपानमा चाहिँ तपाईँले सबैभन्दा हरियो सागपातहरू खानुहोस्, फलफुलहरू खानुहोस्, शरीरलाई चाहिँ हाइड्रेट बनाउनुहोस्। त्यसै गरी फेरि तपाईँले यो बदाम खानुहोस्, यो ओखर खानुहोस्। त्यसै गरी फेरि तेलहरू युज गर्दा चाहिँ मालिस गर्नुहोस्। घाउ छ केही छ अथवा दुखेको छ भने ओलिभको तेलले अथवा तोरीको तेलले मालिस गरिदिनुहोस्, एकदमै राम्रो हुने गर्छ। खाना खाँदा पनि तपाईँहरूले स्पेसल्ली ओलिभको तेल अथवा फेरि घिउहरू, थोरै थोरै घिउहरू युज गर्नुहोस्। बढी चाहिँ यो एनिमलबाट बनेका चिजहरूलाई चाहिँ अलिक कम जोड दिनुहोस्। त्यसै गरी फेरि तपाईँहरूले सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दा आसनाहरूलाई ख्याल गरिदिनु होला। जुन आसनाहरू बढी घुँडामा असर पर्छ त्यस्तो आसना नगरिदिनुहोस्। जस्तै वीरभद्र आसना भयो, उत्कट आसना भयो, त्यसपछि अर्को भनेको चाहिँ वीरभद्र आसना, त्यसै गरी फेरि अर्को भनेको चाहिँ गडेस पोज हैन, त्यसै गरी फेरि तपाईँहरूले अन्जान्ने आसना, यस्ता टाइपका जुन चाहिँ घुँडा बढी प्रेसर पर्छन् त्यस्तो टाइपको चाहिँ योगासना नगरिदिनु होला। सकभर चाहिँ अगाडि धेरै फोल्ड हुने टाइपको पनि योगासना नगरिदिनु होला। धेरै भनेको चाहिँ पछाडिको चाहिँ भागलाई चाहिँ सिधा हुने टाइपको चाहिँ योगासना गरिदिनु होला। र तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँहरूले सावधानी चाहिँ एकदमै अपनाउनु होला। र त्यसपछि फेरि तपाईँहरूले घुँडाको लागि चाहिँ अब तपाईँलाई कुनै घाइते भयो, ठोक्कियो क्यारो भन्ने पनि त्यो तत्कालै घाउ छ भने त्यस्तो बेलामा चाहिँ चिसो आइसले सेक्नुहोस् भने अलि पछि 24 घन्टापछि फेरि तपाईँहरूले तातो पानीले दिनदिनै सेक्न सक्नुहुनेछ। त्यसले पनि तपाईँको ब्लड सर्कुलेसनमा चाहिँ राम्रो भूमिका खेलिरहेको हुन्छ। त्यसपछि फेरि तपाईँहरूले अर्को कुरा फेरि तपाईँ लगभग लगभग आधा घन्टा एक घन्टामा चाहिँ केही न केही थोरै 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 भयो भने हिँड्नुहोस्, एकै ठाउँमा लामो समयसम्म नबस्नुहोस्। त्यसपछि फेरि सिँढीहरू पनि चढ्ने ट्राई गर्नुहोस्। सक्नुहुन्छ भने घुँडाले साथ दिन्छ भने तपाईँहरूले स्विमिङ गर्नुहोस् अथवा बाइसिकल अथवा साइकलहरू चलाउनुहोस्। त्यस्तै गरेर फेरि तपाईँहरूले वाक चाहिँ एकदमै राम्रो हुन्छ घुँडाको बिमारको लागि। हल्का हल्का तरिकाले वाक गर्नुहोस्, गार्डनिङहरू गर्नुहोस्, केही फलफुलहरू लगाउनुहोस्। त्यसैमा करेसाबारीमा यताउता हिँड्ने न्युमा पनि हाम्रो घुँडाको एक्सर्साइज, पटेलाको एक्सर्साइज भइरहेको हुन्छ। तर चाहिँ तपाईँहरूलाई चाहिँ शरीरलाई चाहिँ जहिले पनि बढी रेस्टको अवस्थामा नराखिदिनु होला। धेरै नै चल्न सक्नुहुन्न भने मात्र रेस्टको अवस्थामा राखिदिनुहोस्, नत्र केहीसम्म हदसम्म चल्न सकिन्छ भने चल्नेतिर पनि ध्यान दिन नहुन म विनम्र अनुरोध गर्दछु। र तपाईँले फेरि अर्को कुरा के ख्याल गरिदिनु होला भन्दा चाहिँ तपाईँहरूले फेरि यो घुँडामा स्पेसल्ली चाहिँ तेलहरू लगाउन चाहिँ साँझ रातिको बेलामा चाहिँ मालिस गर्न चाहिँ नभुल्नु होला। हल्का तरिकाले मालिस गरिदिनुहोस्। यो पछाडिको भाग चाहिँ एकदमै नरम बनाउनु पर्ने हुन्छ। अगाडिको भाग त सबैको नरमै हुन्छ, पछाडिको भाग चाहिँ अलिक कडापन भयो भने चाहिँ हाम्रो घुँडालाई खुम्चाउन गाह्रो हुने, घुँडा सम्बन्धी दुखाइ सम्बन्धी समस्या हुने र विभिन्न प्रकारका त्यस्ता त्यस्ता टाइपका चाहिँ समस्या हुने गर्छन्। तिनै कुरालाई चाहिँ केही कम गर्नको लागि, केही समाधान गर्नको लागि आज म यो एउटा भिडियो बनाउँदैछु। पहिलोमा चाहिँ तपाईँहरूले सोलियस पुसअप गरिदिनु होला। यसरी बस्नुहोस् र त यो हिललाई चाहिँ माथि तल माथि तल माथि तल, up down up down up down up down up down, यस्तै गरेर फेरि माथि र तल माथि र तल गराइदिनु होला। यो पनि एकदमै राम्रो हुन्छ। सोलियस पुसअप पनि अब यो थाईको मसलमा सोलियस मसल हुन्छ, त्यसको लागि स्ट्रेचिङ गर्नको लागि पनि एकदमै राम्रै हुनुभएको कारणले गर्दा चाहिँ तपाईँहरूले यसलाई पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र त्यसपछि फेरि एउटा कुनै रस्सी ल्याउनुहोस्, त्यो रस्सीले चाहिँ खुट्टामा बाँध्नुहोस् र बिस्तारै माथि माथि तान्ने प्रयास गरिदिनु होला। सिधा फ्लेक्सर गराउनु होला, स्पेसल्ली स्ट्रेच नगराएर पछाडि फ्लेक्सर गराउनु भयो भने तपाईँको घुँडाको लागि अथवा सर्कुलेसन, ब्लड सर्कुलेसन एकदम राम्रोसँग हुन जान्छ र लचकतापन पनि बढ्ने गर्छ। त्यसै गरेर सिमिलर टाइपमा चाहिँ तपाईँहरूले अर्को साइडको खुट्टामा पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि फेरि अब तपाईँहरूले बिस्तारै स्थिरम सुखम आसनमा एकदम सावधानीपूर्वक गरिदिनुहोस्, केयरफुल तरिकाले गरिदिनुहोस्। कुनै पनि एउटा काम गर्दा चाहिँ एकदम धैर्यपूर्वक, शान्तपूर्वक त्यसमा चाहिँ मन लगाएर गरिदिनु होला। अवश्य पनि तपाईँहरूलाई यी सामान्य देख्दा सामान्य लागे पनि यी आसनाहरूले तपाईँको घुँडालाई दुखाइ कम गर्नको लागि, आफ्नो चाहिँ हेल्थलाई राम्रो बेटर गराउनको लागि, कन्सन्ट्रेसनको लागि, फोकसको लागि, हरेक चिजको लागि चाहिँ राम्रो समाधान गर्नलाई सहयोग पुर्याउनेछ। त्यसपछि तपाईँहरूलाई बिस्तारै अब बसेर गर्ने योगासनतिर आउनुहोस्। अब बिस्तारै तपाईँले जानु नमन अगाडि पछाडि अगाडि पछाडि गर्नुहोस् र त्यसलाई फेरि गोलो सर्कल जस्तो बनाइयो भने त्यसलाई हामीले भनिन्छ जानु सञ्चालन भनिन्छ। तपाईँले स्पेसल सञ्चालन चाहिँ अलिक घुँडा त्यस्तो दुखेको छैन भने सञ्चालन गर्न सक्नुहुनेछ। अलि पेन भएको अथवा अलि दुखेको अवस्था छ भने तपाईँहरूले अलि एभोइड गर्नु। घुँडाको मजबुती बढाउनको लागि चाहिँ यसलाई चाहिँ लचकता चाहिँ बनाउनै पर्ने हुन्छ। तपाईँले चाहिँ चलायमान चाहिँ हुनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ कुनै एउटै ठाउँमा रेगुलर नबसिदिनु होला। हाई प्रोटिनयुक्त खाना कम खाइदिनु होला। हाई प्रोटिनयुक्त खानाले पनि हामीलाई युरिक एसिड हुने, त्यस्तै गरेर फेरि बाथाको समस्या हुने र हाम्रा साइनोभियल फ्लुइड्सहरूमा चाहिँ सिस्टहरू जम्मा हुने विभिन्न समस्याहरू हुन सक्छ। दुवै घुँडालाई चाहिँ घुँडामा सातेर चाहिँ हातलाई चाहिँ र खुट्टालाई तलमाथि तलमाथि गराउनुहोस्। सकिन्छ भने त्यसलाई सर्कल गोलो पनि बनाइदिनुहोस्। जानु नमन र जानु शीर्षासनलाई पनि तपाईँहरूले आफ्नो योगामा चाहिँ समावेश गरिदिनु होला। अवश्य पनि ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस्, आफ्नो योग अथवा दिनचर्यालाई चाहिँ राम्रोसँग अगाडि बढाउनुहोस् र बिस्तारै तपाईँहरूले हल्का सक्नुहुन्छ भने बिस्तारै यसरी गरे पनि हुन्छ, नत्र चाहिँ तपाईँहरूले अब बिस्तारै मैले अर्को गुल्फ नमन आसना भनेको अगाडि पछाडि यो एङ्कललाई चाहिँ अगाडि पछाडि गराइदिने। हेर्नुहोस् त, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि र त्यसैलाई गोलो गराइयो भने यसलाई भनिन्छ गुल्फ सञ्चालन आसना। त्यसलाई चाहिँ अगाडि पछाडि गइयो भने त्यसलाई गुल्फ नमन भनिन्छ, नमस्कार भनेको जस्तो भयो। त्यसलाई चाहिँ वरिपरि घुमाइयो भने त्यो बेलामा चाहिँ हामीले भनिन्छ कि गुल्फ सञ्चालन आसना भनिन्छ। यो पनि घुँडाको लागि एकदमै राम्रो हुने गर्छ। तपाईँले पनि आफ्नो एउटा समय तालिका बनाएर बिहानको पार्ट टाइममा चाहिँ यसलाई पनि तपाईँहरूले आफ्नो युज गर्नुहोस्, समयको सदुपयोग गर्नुहोस्। र बिस्तारै फेरि तपाईँहरूले यसलाई सक्नुहुन्छ भने 2-4 राउन्ड चाहिँ यसैलाई पनि रिपिटेड गर्न सक्नुहुनेछ। सक्ने सक्ने गर्नुहोला, स्थिर तरिकाले गर्नुहोला। स्थिरम सुखम आसनम, तपाईँले जति स्थिर तरिकाले गर्नुहुन्छ, जति बिस्तारै श्वास प्रश्वाससँग गर्नुहुन्छ, त्यति तपाईँको शरीरलाई चाहिँ बढी नै फाइदा दिनेछ भन्न पनि चाहन्छु। यसलाई नि किक भनेर भन्छ, साइडमा किक हानिदिनुहोस्, नि किक भनिन्छ। यसलाई पनि नि स्ट्रङ अथवा घुँडा स्ट्रङ गराउनको लागि एकदमै राम्रो रामबाणको रूपमा लिएको छ। र बिस्तारै बिस्तारै यसैलाई चाहिँ रिपिटेसन गरिदिनुहोस् है त। मैले चाहिँ यहाँ छोटो छोटो एकदम टाइम कम छ, तपाईँहरूलाई चाहिँ धेरै भिडियोमा एउटै भिडियोमा समावेश गर्नुपर्ने छ। त्यो भएको कारणले गर्दा चाहिँ बिस्तारै अब सुतेर गर्ने योगासनतर्फ केन्द्रित हौँ। अब बिस्तारै तपाईँहरू सुपाइन पोजिसनमा सुत्नुहोस्, खुट्टा खुम्चाउनुहोस् र बिस्तारै फेरि अब बिस्तारै सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्। यसलाई भनिन्छ ब्रिज पोज अथवा सेतुबन्ध आसना भनिन्छ। धेरै एडभान्स योगामा जस्तो माथि चाहिँ ननिकाल्नु होला, थोरै माथि ल्याउने, थोरै तल झर्ने, थोरै माथि लिने, थोरै सास लिने, सास फालिदिने, सास लिने, सास फाल्ने। यो योगासनलाई हामीले स्पेसल्ली ब्रिज पोज अथवा सेतुबन्ध आसना पनि भनेर भनिएको छ। तपाईँले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले सुप्त कपोटासनाको एउटा भेरिएसन हुन्छ, यो भेरिएसन पनि तपाईँहरूले गरिदिनु होला। सुप्त पिजन पोजको भेरिएसन यो त धेरै राम्रो हुन्छ घुँडाको लागि। सिधा घुँडा गराइदिनुहोस्। स्पेसली घुँडाको भन्दा पछाडिको मांसपेशीलाई तपाईँले जति नरम बनाइदिनु भयो, जति स्ट्रेचिङ गर्नुभयो, त्यति चाहिँ तपाईँको यो घुँडा चाहिँ मजबुत हुन थाल्छ। र यसलाई पनि तपाईँहरूले आफ्नो योगामा समावेश गरिदिनुहोस्, काउन्टर पोजमा गरिदिनुहोस्। पहिला दाहिने त्यसपछि देब्रे, पालै पालो दुइटै खुट्टामा पनि गरिदिन सक्नुहुनेछ। अब बिस्तारै तपाईँले हस्तपादाङ्गुष्ठासन भेरिएसन गर्नुहोस्। सास फाल्दै ल्याउनुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3 गर्नुहोस्। त्यस गरेर फेरि हातलाई वाइड राखेर फेरि एक दुइटै खुट्टालाई गराइदिनुहोस्। सास फाल्दै दुइटै हात छुने प्रयास गर्नुहोस्। बिस्तारै फेरि मकर आसना अथवा यसैको अर्को भेरिएसन हुन्छ। सास लिनुहोस्, सास फाल्दै चाहिँ एउटा खुट्टाले चाहिँ अर्को खुट्टामा चाहिँ किक हानिदिनुहोस् र चाहिँ ट्विस्ट गरिदिनुहोस्। यो धेरै राम्रो हुन्छ यो निको लागि। ट्विस्टेड योगा पोस्चर भएको कारणले गर्दा पनि यसलाई डिटोक्स गर्नको लागि चाहिँ सजिलो हुन्छ। र बिस्तारै अब तपाईँले एस्टिक आसन अथवा लौरो आसन गर्न सक्नुहुन्छ। तनक्क तन्काउँदै माथितिर तन्काउनुहोस्, तलबाट खुट्टाबाट पनि बिगटोला अगाडि तन्काइदिनुहोस् र कोही तलबाट पनि तानेको छ, कहिले माथिबाट पनि तानेको छ, दुवै साइडबाट तानेको छ भने तपाईँको तलको यो ढाड चाहिँ जमिनमै छ र तनक्क तन्किएको छ। यो एकदम राम्रो योगासना हो, एकदम राम्रो है। र बिस्तारै फेरि तपाईँले अब रिलिज गरिदिनुहोस्, सास फाल्दै जानुहोस्। अब फेरि तपाईँहरूले बिस्तारै अरू योगासनातर्फ पनि केन्द्रित गर्न सक्नुहुनेछ। सास फाल्दै 1 2 3 hold 2 3 4 5 6, inhaling 1 2 3 गर्दै जानु होला। यो त पवनमुक्त आसना हो, ग्यास रिलिज गर्नको लागि। बिस्तारै सास लिँदै पहिलाको अवस्थामा returning back to the original position, पहिलाको अवस्थामा लैजानुहोस्। अब बिस्तारै फेरि एकन्टा खुट्टालाई थोरै माथि उठाउनुहोस्, फेरि झारिदिनुहोस् अलि बेरसम्म। त्यसपछि फेरि अर्को खुट्टामा पनि त्यस्तै गरेर 45 30 जति एङ्गलको हाइटमा चाहिँ उठाइदिनुहोस्। दुइटै खुट्टालाई पनि केही बेरसम्म उठाउन सक्नुहुनेछ, तपाईँको आफ्नो क्षमता अनुसार पनि भर पर्ने गर्दछ। अब बिस्तारै फेरि तपाईँहरूले वालमा चाहिँ मिडल स्पिड गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो हुन्छ। जति हिप ओपनिङ योगा पोस्चरहरू राम्रा हुन्छन् त्यति चाहिँ हाम्रो घुँडाको लागि चाहिँ राम्रा हुने गर्छन्। बिस्तारै वालमा बिस्तारै फेरि यो बद्धकोण आसनालाई चाहिँ वालमा पनि गर्न सक्नुहुनेछ। यो त धेरै राम्रो यो पनि। र बिस्तारै सब आसनामा गएर रिल्याक्सेसन गरिदिनुहोस्। शरीरलाई चाहिँ रेस्ट चाहिन्छ है, सबभन्दा ध्यान दिनु होला। घुँडाको बिमारको मान्छेलाई चाहिँ रेस्ट चाहिन्छ। शरीरका सम्पूर्ण 16वटै मर्म स्थानहरूलाई रिल्याक्स गरिदिनु होला। स्पेसली जो पुनर्ताजगी ल्याउनको लागि अथवा डिटोक्स गर्नको लागि पनि योगासनहरू जरुरी हुन्छन्। अब तपाईँहरूले निष्पन्द भाव, यो एकदमै वैराग्य भाव इम्प्रुभमेन्ट गर्ने योगासनहरू र यसले गर्दा पनि हाम्रो शरीरमा रिस नआउने, राग नआउने, इमोसनहरू नआउने त्यस्तो टाइपको चाहिँ यसले बनाउने गर्छ। यति भन्दै आज म लिएको यो घुँडाको लागि योग भन्ने भिडियोका साथमा मैले निष्पन्द भाव अर्थात् बाहिरको आवाजहरूलाई एनालाइसिस गर्ने अथवा कुनै मेडिटेटिभ म्युजिकहरू युज गर्ने र टोटल्ली फोकस चाहिँ आवाजमा गर्ने। Thank you.